नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरू। देशको बिग्रिएको अवस्था सुधार्न पत्रकारिता जगतको ठूलो भूमिका रहेको गण्डकी प्रदेशका ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री फणीन्द्र देवकोटाको भनाई। नेपाल पत्रकार महासंघ तनहुँको सम्पन्न 14औं साधारण सभामा 7 जना पत्रकारलाई विभिन्न बुँदाका पुरस्कारबाट पुरस्कृत एवं सम्मान गरियो। नेपाल पत्रकार महासंघ तनहुँले जिल्लाका सरकारी निकायबाट उपलब्ध गरिने विज्ञापन एकद्वार प्रणालीबाट गर्न माग र मिस नेपालकी प्रतिस्पर्धी तनहुँकी करुणा रावतलाई मिस नेपाल बनाउन तनहुँमा अभियान सुरु। गल गुरुङको संयोजकत्वमा करुणा जिताऊ अभियान गठन। अब समाचार विस्तारमा। गण्डकी प्रदेशका ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री फणीन्द्र देवकोटाले देशको बिग्रिएको अवस्था सुधार्न पत्रकारिता जगतको ठूलो भूमिका रहेको बताएका छन्। नेपाल पत्रकार महासंघ जिल्ला शाखा तनहुँको 14औं साधारण सभा पुरस्कार वितरण तथा सम्मान कार्यक्रममा मन्त्री देवकोटाले सो भनाई व्यक्त गरेका हुन्। पत्रकारितामा चुनौतीका बीच सम्भावना रहेको र इमान्दार भएर पत्रकारितामा अगाडि बढ्नुपर्ने उनले बताए। सकारात्मक ढंगले कदम चलाउन समेत उनले पत्रकारहरूलाई सुझाव समेत दिए। उनले संचार माध्यम मार्फत मर्यादित पत्रकारितालाई अगाडि बढाउनु पर्ने बताए। सबै मिलेर पत्रकारिता क्षेत्रका समस्या समाधान गर्नुपर्ने उनको भनाइ छ। गण्डकी प्रदेशभर पत्रकारिता क्षेत्रमा देखिएका समस्या प्रदेश सभामा आवाज उठाउने उनले बताए।
योगदान पुग्नेछ। बिग्रिएको राजनीति सङ्घियो भने देश बन्नेछ। सङ्घियाउनुको लागि तपाईँहरूको सकारात्मक पहल कदमीको अपेक्षा सहित यो साधारण सभा भव्य रूपमा सफलताको कामना गर्दै फेरि पनि सबै सम्मानित व्यक्तिहरूप्रति हार्दिक आभार व्यक्त गर्दै सबैलाई तपाईँहरूको साथमा रहेर यो छोटो समयमा एउटा मन्त्री भएको व्यक्ति मन्त्रालय पुगेर मन्त्रालयका कर्मचारीसँग समेत परिचय गर्न नपाइरहेको सन्दर्भमा पनि तपाईँहरूको भावनालाई बुझ्नको लागि तपाईँहरूको बिचमा आएँ। सम्भावना छ, यो क्षेत्रबाट अगाडि बढाउन सक्यो भने हामी सबैको उज्जवल भविष्य छ, यो देशमै भविष्य छ। यो देश निर्माण गराएर अगाडि सुन्दर नेपाल सबैले विश्वका मान्छेहरूले आँखा लाउन सकिने, आउन सकिने र यसलाई उपयोग गर्न सक्ने, यसमा रमाउन सक्ने, नेपाल बनाउन सक्ने भन्ने क्षेत्रमा तपाईँहरूले सकारात्मक ढङ्गले पहल गर्नुभयो भने सबै कुराको निर्धारण राजनीतिबाट नै हुने गर्छ। हामी सबैलाई थाहा छ, नीतिको नेता राजनीति भए पनि राजनीति बिग्रिँदै गरेको राजनीतिलाई पनि सच्याउनको लागि तपाईँहरूको भूमिकाले योगदान दिनेछ भन्ने मैले विश्वास लिएको छु।
नेपाल पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठले पत्रकारिता क्षेत्र महत्वपूर्ण भएको र यसलाई टिकाउन आवश्यक रहेको बताए। उनले पत्रकार महासंघ स्थापनाको लामो इतिहास बनाउँदा समेत यस क्षेत्रको स्थायित्वको लागि समस्या भइरहेको बताए।
दिन पत्रकार साथीहरूले गर्ने भूमिका यो देशको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने म यहाँलाई विश्वस्त गराउन चाहन्छु र विश्वस्त रहेको समेत निवेदन गर्न चाहन्छु। इतिहासको कुरा गर्दाखेरि नेपाल पत्रकार सङ्घ भनेर 2012 सालमा यसको स्थापना भएको थियो। यसरी नै विभिन्न पत्रकार साथीहरूलाई यसैमा एउटा दलबद्ध गराएर पत्रकार सङ्घले नेपालभरका पत्रकारहरूलाई लिएको थियो र 2053 सालमा नेपाल पत्रकार महासङ्घको नाममा रूपान्तरण भइसकेपछि यसले अझै विशेषीकृत सेवा दिँदै आएको तपाईँहरूले बुझेकै छौँ, देखेका छौँ र यस अर्थमा मलाई खुसी पनि लागेको छ।
कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेले पत्रकारहरूले नकारात्मक समाचारलाई मात्रै स्थान नदिई सकारात्मक समाचारलाई प्राथमिकताका साथ प्रकाशन प्रसारण गर्नुपर्ने बताए। कार्यक्रममा भानु नगरपालिकाका नगर प्रमुख आनन्दराज त्रिपाठी, तनहुँका प्रमुख जिल्लाधिकारी जनार्दन गौतम, नेपाली कांग्रेस तनहुँका सचिव लक्ष्मी भक्त खनाल, नेकपा एमाले तनहुँका सचिव प्रदीप राज अधिकारी, माओवादी केन्द्र पार्टीका नेता अतिन्द्र केशरी नेउपाने लगायतले पत्रकारिता क्षेत्रको विषयमा भनाइराखेका थिए।
कार्यक्रममा पत्रकार महासंघका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष एवं विभिन्न व्यक्तिहरूले वर्तमान समयमा पत्रकारितालाई तथ्यपरक बनाउँदै पेसामा स्थायित्व आवश्यकता रहेको औल्याएका थिए। बन्द सत्रको कार्यक्रममा सचिवको प्रतिवेदन महासंघ तनहुँ शाखाका सचिव प्रताप राणा, कोषाध्यक्षको प्रतिवेदन कोषाध्यक्ष विमला दुवाडी कणेलले प्रस्तुत गरेकी थिए। नेपाल पत्रकार महासंघ तनहुँको मंगलबार सम्पन्न 14 साधारण सभाबाट 7 जना पत्रकारहरूलाई विभिन्न विधाका पुरस्कारबाट पुरस्कृत एवं सम्मान गरिएको छ। भाग्यशाली ढुङ्गानाद्वारा स्थापित टीकानिधि ढुङ्गाना स्मृति व्यास पराशर पत्रकारिता पुरस्कारबाट पत्रकार मदन वाग्ले, सुरज गुरुङ स्मृति पत्रकारिता पुरस्कारबाट रामबहादुर घले, प्रदीप काफ्लेद्वारा स्थापित पुरुषोत्तम काफ्ले स्मृति पत्रकारिता पुरस्कारबाट अञ्जना तिमल्सिना, प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानद्वारा स्थापित भरेली केवल बहादुर स्मृति पत्रकारिता पुरस्कारबाट कृष्ण नेउपाने, मुक्तिनाथ खनालद्वारा स्थापित भवानी खनाल स्मृति पत्रकारिता पुरस्कारबाट ऋषिराम पोखरेल, उत्तम र सुमन भट्टराईद्वारा स्थापित हरिभक्त भट्टराई स्मृति पत्रकारिता पुरस्कारबाट राजीवलाल श्रेष्ठ पुरस्कृत भएका छन्। सुरज गुरुङ स्मृति पुरस्कारको राशि 5000 र अन्य सबै पुरस्कारको राशि 10,000 रूपियाँ रहेको छ। पत्रकार महासंघका पूर्व सचिव एवं स्थानीय सरकारको भाषा नीतिको विषयमा विद्यावारिधि उपाधि प्राप्त गरेका डाक्टर बसन्त कणेललाई पनि कार्यक्रमको अवसरमा सम्मान गरिएको थियो। त्यस्तै साधारण सभाको अवसरमा पत्रकार महासंघ तनहुँका संस्थापक अध्यक्ष विश्वबन्धु भण्डारी, निवर्तमान अध्यक्ष ओमकार आचार्य, पूर्व अध्यक्ष डम्बर बहादुर अधिकारी, प्रकाश चन्द्र भट्टराई, प्रेम प्रसाद पौडेल, प्रदीप काफ्ले, मुक्तिनाथ खनाललाई समेत कार्यक्रममा सम्मान गरिएको थियो। निर्वाचन प्रबन्ध समितिका संयोजक वरिष्ठ अधिवक्ता कमलामोहन वाग्ले, अधिवक्ता शिवदत्त ढकाल र त्रिभुवन श्रेष्ठलाई पनि सोही अवसरमा सम्मान गरिएको थियो। त्यस्तै साधारण सभाको अवसरमा शाखाको कार्य समितिमा रही उत्कृष्ट कार्य सम्पादन गरेको भन्दै पत्रकार श्रीहरि पौडेललाई समेत सम्मान गरिएको थियो। महासंघले न्याय, सहकारी, धार्मिक, सांस्कृतिक तथा पर्यटन लगायतका क्षेत्रमा कलम चलाउने पत्रकारलाई विभिन्न विधाका पुरस्कारबाट पुरस्कृत गर्दै आएको शाखा अध्यक्ष उज्जवल पौडेलले जानकारी दिए। नेपाल पत्रकार महासंघ तनहुँ शाखाले जिल्लाका सरकारी निकायबाट उपलब्ध गरिने विज्ञापन एकद्वार प्रणालीबाट गर्न माग गरेको छ। शाखाको मंगलबार सम्पन्न 14 साधारण सभाले 9 बुँदे घोषणा पत्र सार्वजनिक गर्दै जिल्ला स्थित स्थानीय तह र सरकारी कार्यालयबाट उपलब्ध हुने विज्ञापन जिल्लाकै संचार माध्यममा उपलब्ध हुने गरी एकद्वार प्रणालीबाट लागू गर्न माग गरेको हो। घोषणा पत्रमा पत्रकारिता पेसाको पेसागत सुदृढीकरण, शुद्धिकरण र सुरक्षाको ग्यारेन्टी गर्न माग गरिएको छ। त्यस्तै शाखाले स्थापना गरेको पत्रकार कल्याणकारी कोषका लागि जिल्ला स्थित सम्पूर्ण स्थानीय तह, सरकारी, निजी तथा नागरिक संघ संगठनसँग सहयोगका लागि अपील गरिएको छ। त्यस्तै नेपाल पत्रकार महासंघ तनहुँ शाखाको बैठक तनहुँका 10वटै स्थानीय तहको समन्वय र सहकार्यमा पालै पालो आयोजना गर्ने व्यवस्था मिलाउन अनुरोध गरिएको छ। घोषणा पत्रमा निर्माणाधीन पृथ्वी राजमार्ग अन्तर्गत मोगलिन पोखरा सड़क र तनहुँ जलविद्युत आयोजना समयमै सम्पन्न गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराइएको छ। त्यसैगरी मनसुन र मनसुन जन्य विपदद्वारा जिल्लामा हुन सक्ने बाढी पहिरोको क्षति न्यूनीकरणका लागि उच्च सतर्कता अपनाउन जिल्ला विपद व्यवस्थापन समितिलाई हार्दिक अनुरोध गर्ने समेत उल्लेख गरेको छ। लोकप्रिय सौन्दर्य प्रतियोगिता मिस नेपालकी प्रतिस्पर्धी तनहुँकी करुणा रावतलाई मिस नेपाल बनाउन उनको गृह जिल्ला तनहुँमा अभियान सुरु भएको छ। सोमबार दमौलीमा भएको भेलाले गल गुरुङको संयोजकत्वमा करुणा जिताउ अभियान गठन गरेको छ। व्यासनगर पालिका 4 निवासी करुणा मिस नेपालको प्रतिस्पर्धाको उत्कृष्ट 26 भित्र पर्न सफल भएकी छन्। हिड्न ट्रेजर नेपालले आयोजना गरेको मिस नेपाल 2024 का लागि भोटिङ सुरु भइसकेको छ। यसै सन्दर्भमा करुणालाई धेरैभन्दा धेरै भोट दिलाउन उक्त करुणा जिताउ अभियान सुरु गरिएको हो। करुणाको भोटिङ कोड 8 रहेको छ। उक्त समितिमा संयोजक गल गुरुङ तथा सदस्यहरू शंकर अधिकारी, नवीन पुरी, शैलेश खाती, सरोज भण्डारी, रवि भुजेल, रनिका रोक्का र शिवहरि धिताल रहेका छन्। यसैगरी सल्लाहकार समितिमा प्रेम राउत, जीवन गुरुङ, रामकृष्ण विक, हिरा थापा, श्याम मौरती, जीवन श्रेष्ठ, श्रीकृष्ण बस्नेत, सुरेश पुरी, कृष्ण सुनार, डम्बर अधिकारी र उज्जवल पौडेल रहेका छन्। भोटिङका लागि डिजिटल वालेट खल्ती डाउनलोड गर्नुपर्दछ। खल्ती एपमा इन्टरटेनमेन्ट सेक्सनमा गएर भोट अप्सनमा गई मिस नेपालको भोटिङ अप्सनमा गएर भोट गर्न सकिने कम्पनीले जनाएको छ। मिस नेपाल 2024 का लागि खल्ती प्रयोगकर्ताले एक भोट सित्तैमा हाल्न पाउनेछन्। साथै केवाईसी भेरिफाई गरिएका खल्ती एपका प्रयोगकर्ताले अर्को एक भोट थप गरी दुई भोटसम्म निशुल्क हाल्न पाउने कम्पनीले जनाएको छ। मिस नेपाल 2024 का लागि 26 जना प्रतिस्पर्धी रहेका छन्। करुणा मिस नेपाल बन्नकै लागि अस्ट्रेलियाबाट नेपाल फर्केकी हुन्। 15 वर्षको उमेरमै मोडलिङमा प्रवेश गरेकी उनी यसअघि मिस एसएलसी पोखरा 2014 की रनरअप समेत हुन्। सिडनीबाट ब्याचलर्स अफ नर्सिङ अध्ययन गरेकी करुणाले सन् 2020 देखि नर्सिङ क्षेत्रमा सक्रिय रहँदै आएकी छन्। उनीसँग अस्ट्रेलियाको सांसदले सञ्चालन गर्ने नेशनल लिडरसिप फोरममा सहभागी भएको अनुभव समेत छ। उनले मिस वर्ल्ड अस्ट्रेलियाको फाइनलमा रकी गादारकोल सो मोडलको रूपमा ऱ्याम्प वाक प्रदर्शन गरेकी थिइन्। विभिन्न सार्वजनिक कार्यक्रमको उद्घोषण समेत गरेकी करुणा मिस ग्ल्यामर लुक अस्ट्रेलिया 2019 को टप 5मा समेत छनौट भएकी थिइन्। वेस्टर्न सिडनी विश्वविद्यालयमा नेपाली विद्यार्थीहरूको कार्यक्रम संयोजकको भूमिकामा रहेर काम गरेकी उनीसँग बुम टाउन शिखर सम्मेलनमा सहभागी भएको अनुभव पनि छ। सामाजिक कामहरूमा सक्रिय रावतले मानसिक स्वास्थ्य, लागू पदार्थ र मदिरा दुर्व्यसनी रोक्नका लागि समेत काम गर्दै आएकी छन्। उनले राष्ट्रिय नेतृत्व मञ्च प्रतिनिधि 2022 अस्ट्रेलियामा युवा नेताका रूपमा छनौट भई संसद भवनमा 3 दिनसम्म नेपालको प्रतिनिधित्व गरेकी छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले शैक्षिक सत्र 2081-82 मा 5,500 विद्यार्थीलाई छात्रवृत्ति दिने भएको छ। परिषदले प्री डिप्लोमा र डिप्लोमामा गरी कुल 5410 विद्यार्थीलाई छात्रवृत्ति दिने भएको हो। यसमध्ये 3 वर्षे डिप्लोमामा 3763 जना र 18 महिनाको प्री डिप्लोमामा 1647 जना विद्यार्थीले छात्रवृत्ति पाउनेछन्। छात्रवृत्ति पाउन योग्यता पुगेका विद्यार्थीहरूले 13 साउनभित्र अनलाइन आवेदन फारम भरिसक्नुपर्नेछ। सीटीभीटीका अनुसार डिप्लोमामा स्वास्थ्य कार्यक्रमहरू अध्ययन गर्न मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अंग्रेजी र विज्ञान विषय लिई एसएलसी र एसईई वा सो सरहको परीक्षा कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण वा कुल प्राप्ताङ्क 45% वा 2.0 जीपीए ल्याएको हुनुपर्दछ। यसैगरी स्वास्थ्य बाहेक अन्य विषय अध्ययन गर्न 1.6 जीपीए ल्याएको हुनुपर्नेछ। यता प्री डिप्लोमाको अध्ययन गर्ने मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसईई न्यूनतम ई ग्रेड वा सो सरह वा ग्रेड सिट प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै एसईई मौका परीक्षामा समावेश हुने परीक्षार्थीहरूले समेत सीटीभीटीको प्रवेश परीक्षामा सामेल हुन पाउनेछन्। यद्यपि ग्रेड वृद्धि नभएमा सो भर्ना स्वत रद्द हुनेछ। विद्यार्थीले परिषदबाट सञ्चालन, सम्बन्धन र स्वीकृति पाएका आङ्गिक, साझेदार सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा र निजी स्तरमा सञ्चालित शिक्षालयमा अध्ययन गर्न सक्नेछन्। सीटीभीटीले विभिन्न प्राविधिक विषयहरू सञ्चालन गर्ने गर्दछ, तर IT कोर्सहरू भने त्यति धेरै छैनन्। प्री डिप्लोमा तह 18 महिनेमा computer engineering, computer application and secretarial म्यानेजमेन्टको पढाइ हुन्छ। डिप्लोमा तह 3 वर्षमा कम्प्युटर इन्जिनियरिङ र इन्फर्मेसन टेक्नोलोजी IT पढाइ हुन्छ। यी कोर्स देशभरका विभिन्न 106 शैक्षिक संस्थामा सञ्चालन भइरहेको छ, जसमा सीटीभीटीबाट सम्बन्धन तथा स्वीकृति प्राप्त 23 विद्यालय, 11 आङ्गिक विद्यालय, प्राविधिक शिक्षा मोडालिटी अन्तर्गत 62वटा सामुदायिक विद्यालय र साझेदारी मोडालिटी अन्तर्गत 10 शैक्षिक संस्था छन्। यद्यपि देशभर कुल 1115 शैक्षिक संस्थामा सीटीभीटीका अन्य कोर्सहरू समेत सञ्चालन भइरहेका छन्। यी विभिन्न कोर्सका अलावा automobiles, architecture, civil, electronics, mechanical, geometric engineering आदि पनि सीटीभीटीले सञ्चालन गरिरहेको छ। लायन्स क्लब अफ तनहुँ सत्यवतीका अध्यक्ष पवित्रा खनालले आफ्नो कार्यभार सम्हालेकी छन्। लायन वर्ष 2024-25 का लागि अध्यक्षमा चयन भएकी खनालले जुलाई 1 तारिकबाट आफ्नो कार्यभार सम्हालेकी हुन्। सोमबार लायन्स क्लब अफ तनहुँ सत्यवतीकै वर्ष 2023-24 की अध्यक्ष रामशोभा श्रेष्ठले लायन वर्ष 2024-25 की अध्यक्ष खनाललाई कार्यभार सुम्पेकी हुन्। लायन वर्ष 2023-24 की अध्यक्ष रामशोभा श्रेष्ठको अध्यक्षतामा आयोजित कार्यक्रममा लायन्स 325 एल डिस्ट्रिक्टका चिफ पिआरओ सुरेन्द्र पौडेल, लायन्स लिडरहरू चुडामणि दाहाल, राजकुमार श्रेष्ठ, प्रताप सिंह गुरुङ, श्रीभद्र खनाल, सुशीला शर्मा, विमला श्रेष्ठ, क्लबकी संस्थापक अध्यक्ष भगवती श्रेष्ठ लगायतले अध्यक्ष पवित्र खनाल सहित वर्ष 2024-25 का लागि चयन भएका क्लबका प्रथम उपाध्यक्ष सीता वैद्य, द्वितीय उपाध्यक्ष गीता श्रेष्ठ, तृतीय उपाध्यक्ष इन्द्रकुमारी श्रेष्ठ, सहसचिव कल्पना भट्टराई, कोषाध्यक्ष शर्मिला गौतम लगायत सदस्यहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गरेका थिए। सोही कार्यक्रममा वर्ष 2023-24 की कोषाध्यक्ष कल्पना भट्टराईले क्लबको आय व्यय प्रस्तुत गरेकी थिइन् भने सचिव रमा बरालीले कार्यक्रमको सञ्चालन गरेकी थिइन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। देशको बिग्रिएको अवस्था सुधार्न पत्रकारिता जगतको ठूलो भूमिका रहेको गण्डकी प्रदेशका ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री फणीन्द्र देवकोटाको भनाई। नेपाल पत्रकार महासंघ तनहुँको सम्पन्न 14औं साधारण सभामा 7 जना पत्रकारलाई विभिन्न बुँदाका पुरस्कारबाट पुरस्कृत एवं सम्मान गरियो। नेपाल पत्रकार महासंघ तनहुँले जिल्लाका सरकारी निकायबाट उपलब्ध गरिने विज्ञापन एकद्वार प्रणालीबाट गर्न माग। र मिस नेपालकी प्रतिस्पर्धी तनहुँकी करुणा रावतलाई मिस नेपाल बनाउन तनहुँमा अभियान सुरु। गल गुरुङको संयोजकत्वमा करुणा जिताउ अभियान गठन। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।